हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। मेरो मुना पिटिएल अलोन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म हजुरहरूमा आज नयाँ भिडियो लिएर उपस्थित भएको छु। यतिखेर बिहानको 7 बजेको छ, भर्खरै घाम झुल्केको छ, जाडो पनि बढिरहेको छ। आज म चोक बजार जाँदैछु, हजुरहरूलाई त्यसैको भिडियो म देखाउने छु। यतिखेर म रेडी भइसकेको छु अब जानको लागि। म 24 कोटी आइपुगेको छु। यो 24 कोटी हो, 24 कोटी। अब यो उता चाहिँ उता जाने हस्पिटल रोड, यता जाने नारायणघाट। हामी यताबाट आएछौँ। यहाँ उहाँले स्याउ किन्न लाउनु भएको छ।
1 किलो।
के किन्न लाउनु भएको म?
स्याउ, फलफुल।
स्याउ फलफुल। अब हामी यसरी म आएर म जाँदैछौँ। म केमा जाने, अटोमा जाने कि म्याजिकमा जाने?
म्याजिकमा जाने?
अब त्यहाँ म्याजिक लाग्छ त्यहाँनिर। अब यतातिर अटो छ, अटो लागेको छ। हामी चाहिँ यो उत्तर दक्षिणतिर लागिरहेछौँ। हामी आमा छोरी भएर यहाँ हामी म्याजिकमा। अब बल्ल यहाँदेखि हिँड्न लागेको छ गाडी। अब यता जान लागेको छ। सिधै सिधै जाने चनौली बाटो हो, यतापट्टि चाहिँ हामी गीतानगर पटेनीतिर जाने बाटो हो। अब यो एयरपोर्टको बाटो हुँदै हामी यो बाटो लागेछ। अहिले यो भरतपुर क्यान्सर हस्पिटल आइपुगेको छ। यो क्यान्सर हस्पिटलको कम्पाउन्ड हो यो। अब यो क्यान्सर हस्पिटलको गेट, भरतपुर क्यान्सर हस्पिटल, पारसनगर चोक आइपुगेको छ। यता होइन, अलिक अगाडि। अब हामी यहाँनिर यो चोक दुर्गा मन्दिर चोक के भन्छ भाइ यसलाई?
दुर्गा मन्दिर चोकै भन्छ, यतातिर इन्द्रपुर चोक भन्छ।
इन्द्रवटी चोक। यो यहाँनिर यता दुर्गा मन्दिर हो, यहाँनिर चोकमा झर्न लाग्यो। मुवा झर्न लाग्नुपर्छ। अब म पनि झर्न लागेको छु। अब हामी यो बाटो हुँदै जान्छौँ। अहिले यहाँ दाइहरूको घर, दाइ भाउजूको घर आइपुगेको छौँ हामी, मुवा र म। हजुर हजुर हजुर, ल नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार सबैजना। ल ल ल भिडियो बनाउ कान्छु। नमस्कार।
ल यहाँ मुवा,
नमस्कार।
यहाँ म आइपुगेको छु।
ल ल भन्नु
यहाँ सानो दाइ, ठुलो भाउजू, भाउजू,
यतै आउनु न। अटिन्छ किन नअटिने हो?
म यहाँ छु। यहाँ पकाउने कार्य जारी छ। अब दाइ के गर्नुभएको छ?
साग काट्दैछु
भनेर
साग काट्दै हुन्छ।
म, भेजिटेबल
त्यहाँ उहाँहरू चाहिँ
गिलास पनि खुवाइदिनु भयो।
भाजी काट्दैछु।
त्यहाँ गर्दै हुन्छ।
त्यो मोही खाएँ मैले।
ल
उहाँ के बनाउनु भएको आमा?
अनि फलफुल पनि एउटा पनि तिन चार
फुरौला
पुरौला
भयो।
ठिक छ नि भाउजू?
मुवाले फुरौला बना,
एकदम ठिक छ नि नानु।
ठिक छ है।
मुवाले
यहाँ पुरीको अब पाला छ, कन्टिन्यू भइरहेछ। मैले सजिलो भयो नि होइन? सजिलो भयो नि। म यहाँ गफ सुनेर बसेको छु दाईहरूको, मुवाहरूको, भाउजूहरूको।
नानु, अचार बनाउनु भयो?
हजुर हजुर, बनाउँदैछु।
ल राम्रो बनाउनु है, मिठो बनाउनु है।
हजुर हुन्छ हुन्छ हुन्छ।
धन्यवाद नानु।
के के राखेको छ नि अचारमा?
Welcome. यसमा राख्ने कुरो सबै राखेको छु। अब हामी घर जान लाग्छौँ। यहाँ पारसनगर आएको थियौँ भाउजूकोमा, दाइ भाउजूकोमा। त्यही भएर अब यता दाईहरू, दाई पनि विकास चोक हो। अनि यहाँ भाउजू ल हामी जान लाग्छौँ है।
ल राम्रोसित जानु होला, पुग्ने बित्तिकै फोन गर्नु होला है।
हुन्छ हुन्छ हुन्छ, हामी भाउजू, मुवा, दाई भएर जान लाग्छौँ। ल बाई बाई।
बाई बाई दिदी।
हामी जान लाग्छौँ। अब हामी चाहिँ पारसनगरबाट चाहिँ हामी अब गोन्द्राङ जान लाग्छौँ, भरतपुर। हामी अब यहाँ पब्लिक गाडी कुर्न बसिरहेको छौँ। भाउजूको घर चाहिँ हो त्यो देखिएको, तोरीबारी बिचको देखिएको हो। हामी चाहिँ यो रोडमा बसेछौँ पब्लिक गाडी कुर्नलाई। कतिखेर आउँछ दाइ गाडी?
गाडी अब खै यिनीहरूको टाइम हुन्छ, निश्चित हुँदैन।
बस बस।
बस चाहिँ अब 15 मिनटको भन्छ।
ए।
माजिक चाहिँ अब कुनै पनि बेला आउँदैन, त्यस 10-15 मिनट पुगेपछि गाडी आउँछ।
हामी यति राति भयो, राति भइसकेछ, बाहिर अँध्यारो भइरहेछ होइन। हामी अटोमा चाहिँ गइरहेछौँ। दाइ अगाडि बस्नुभएको छ, भाउजू भयो, उहाँ हुनुभएको छ, म छु। अब राति कति बजिसकेको छ, कति बज्यो भाउजू?
अयोध्या भवन देखिन्छ, त्यहाँ गएर नि हुन्छ।
ल भाउजू हजुर, राम्रोसित जानु है।
यहीँ प्रेम बस्तीको स्कुलबाट आए पनि हुन्छ।
हस् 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 ल हस्
ल नानु, ल।
भाइलाई
हस्। Bus park, Paras bus park आइपुगेछौँ। यो पारस बस पार्क हो यो। अब हामी गोन्दारतर्फ जाँदैछौँ। पारस बस पार्क फाइनल्ली आइपुग्यो घर। अब उहाँ ओर्लिँदै हुनुहुन्छ, म पनि ओर्लिनु लाग्छु, उहाँ ओर्लिँदै हुनुहुन्छ। ल अब
पैसा दियो नि है बाबु। ल धन्यवाद।
ल बाबु, धन्यवाद है। यतिखेर बेलुकीको 6:15 भएको छ। हामी उहाँ पारसनगरबाट अलिक अबेला नै हिँड्यौँ। धन्न अटो पाइएको थियो र सजिलो भयो, यहीँसम्म हामी अटोमा आयौँ, सजिलो भयो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, साथसाथै कमेन्ट पनि गर्न नभुल्नु होला। सब्सक्राइब गर्दा बेल आइकन पनि दबाउन नभुल्नु होला, ताकि नोटिफिकेसन हजुरहरूमाझ पुग्न सकोस्। हजुरहरूमाझ यो भिडियो यत्तिकै अन्त गर्दै अर्को भिडियो लिएर उपस्थित हुने नै छु। हस् त, नमस्ते, गुड नाइट।